परमेश्वरको वचनतर्फ हामी जान्छौँ। आज पनि हामीलाई परमेश्वरले यो समय दिनुभएको छ। आज चाहिँ विशेष गरी हामीले एउटा विषय हेर्छौँ, अर्को विषय चिन्ता र फिक्रीको विषयमा हामी हेर्छौँ। हामी मानिसलाई हरेक एङ्गलबाट जहिले नै चिन्ता भइरहेको हुन्छ है, अनि हामीलाई फिक्री भइरहेको हुन्छ, अनि हामीलाई जहिले पनि समस्या आइरहेको हुन्छ। यो कारणले गर्दाखेरि यो चिन्ता फिक्रीबाट चाहिँ हामीले चिन्ता फिक्री गर्दा हाम्रो लाइफमा के हुन्छ अथवा चाहिँ चिन्ता फिक्री तपाईँ र मैले किन गर्नु हुँदैन भन्ने विषयलाई आज हामी हेर्छौँ। वरी एन्ड एङ्जाइटी भन्छ है, यो फिक्री गर्नु चिन्ता गर्नु चाहिँ हुँदैन भन्ने विषयमा हामी हेर्छौँ। आज विशेष गरी टेक्स्ट लुकाको पुस्तक 12 अध्यायबाट हामी हेर्छौँ। हामी सबैजनाले लुकाको पुस्तक 12 अध्याय खोल्नेछौँ यो समयमा। हामी लुकाको पुस्तक 12 अध्यायको 1 देखि 34 सम्म छ, तर म तपाईँलाई 11-12 पदसम्म चाहिँ म पढेर सुनाउँछु, 11-12 पदसम्म, र विशेष गरी हामी 34 सम्मको लागि आज हामी हेर्नेछौँ। र मैले चाहिने चाहिने अलिकति इम्पोर्टेन्ट जस्तो लाग्ने, हुन त परमेश्वरको वचन सबै इम्पोर्टेन्ट हो, त्यस्तो त्यस्तो प्रकार खालको म तपाईँहरूको बिचमा बोल्नेछु र तपाईँहरू कुनै बेला मलाई पढेर सुनाइदिनु होला। आउनुहोस् हामी लुकाको पुस्तक 12 अध्यायको 1 देखि 34 सम्म हेर्छु र म केही कुराहरू पढ्नेछु, तपाईँहरू यहाँ सुन्नुहोला। यसैबीच जब हजारौँको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कोलाई कुल्चन लाग्यो, उहाँले पहिलो आफ्ना चेलालाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस। त्यो खमिर तिनीहरूको कपट आचरण हो। छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसै कारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुरा घरको धुरीबाट प्रचार हुनेछ। मेरो मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्दछ तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु, तिनीसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नै डराऊ। के 2 पैसामा 5वटा भँगेरा बिक्दैन? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न। तर तिमीहरूका शिरको केश समेत गनिएका छन्। यसकारण नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा बढी मोलका छौ। म तिमीहरूलाई भन्दछु, हरेक जसले मलाई मानिसहरूका सामुन्ने स्वीकार गर्दछ त्यसलाई मानिसको पुत्रले पनि परमेश्वरका दूतहरूका सामुन्ने स्वीकार गर्नेछ। तर जसले मलाई मानिसहरूका सामुन्ने अस्वीकार गर्दछ परमेश्वरका दूतहरूका सामुन्ने त्यो पनि अस्वीकृत हुनेछ। हरेक जसले मानिसको पुत्रको विरोधमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरोधमा निन्दा गर्दछ त्यसलाई क्षमा हुने छैन। जब तिनीहरूले तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूका सामु ल्याउँछन्, तब तिमीहरूले कसरी र के जवाब दिने अथवा के भन्नुभयो सो फिक्री नगर, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुनेछ। हालेलुया। यहाँनिर म 11-12 पदसम्म मात्रै मैले पढेँ र 34 सम्म खासमा आज हामी हेर्छौँ र हामी पुरै चाहिँ म तपाईँहरूलाई अहिले बताउँछु। यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, let's see start the some of questions है। हामीले केही प्रश्नहरू हाम्रो जीवनमा हुनसक्छ। Are you ever struggle with fear भन्ने छैन। हामी चाहिँ कुनै बेला चिन्ता अथवा डर चाहिँ हामीसँग छ त भन्ने कुराहरू छ, धेरै डर चिन्ता छ भन्ने कुराहरू छ है। Do you have worry a lot भन्ने छैन। हामीसँग चिन्ता धेरै छ र हामी गरिरहेका छौँ त भन्ने हुन्छ। अनि तर बाइबलले तपाईँलाई के भन्छ भने, many times Jesus says to his followers होइन, उहाँको उहाँलाई जुन पछ्याउने मानिसहरूका निम्ति चाहिँ येशू प्रभुले भन्नुभएको छ क्या, do not be afraid भनेको छ। यहाँ अघि पनि हामी 12 अध्यायको 3-4 तिर हामी पढ्यौँ। यहाँनिर एउटा शब्द प्रयोग भएको छ, तपाईँले हेर्नु चाहिँ त्यहाँ बाइबलमा भङ्गेरा भन्ने शब्द प्रयोग भएको छ है। इङ्ग्लिसमा स्प्यारो भन्छ नि होइन, सानो सानो चरा के, सानो सानो चरा भन्छ होइन। त्यो किन यहाँनिर येशू ख्रीष्टले त्यो उदाहरण दिएको जस्तो लाग्छ होला तपाईँहरूलाई होइन? जस्तो यो भनेको यत्रो यत्रो सानो हुन्छ नि भङ्गेरा, कत्रो ठुलो हुन्छ होइन, ठुल्ठुलो त हुँदैन नि होइन। अनि यो चराको उदाहरण दिएको छ, त्यो सानोहरूमध्ये एउटा पनि एकदमै महत्त्वपूर्ण छ र त्यो पनि बिक्छ भनेको छ। त्योभन्दा चाहिँ तपाईँ र म चाहिँ बहुमूल्य हो भनेर हामीलाई परमेश्वरको वचनले भन्छ र येशू ख्रीष्टले सिकाउन लागेको शिक्षा चाहिँ त्यस्तो छ है। त्यसपछि यहाँनिर अब तपाईँ र मैले 5-6 वटा जति, म कतिवटा जति भ्याउँछ त्यतिवटा म तपाईँलाई भन्छु, 5-6 वटा जति हामी केही मुख्य मुख्य शब्द हामी यहाँबाट निकाल्छौँ र यहाँबाट तपाईँलाई म बताउँछु। अब यो do not be afraid होइन, हामी चाहिँ डराउनु हुँदैन अथवा चाहिँ चिन्ता गर्नु हुँदैन, घबराउनु हुँदैन भनेर परमेश्वरले चाहिँ किन भनेको होला त होइन? त्यो संसारको कुरादेखि हामी डराउनु हुँदैन भनेर किन हामीलाई परमेश्वरले भनेको होला त भन्नेको एउटै मात्रै जवाब चाहिँ हामीलाई बाइबलले दिन्छ। त्यो जवाब चाहिँ के हो भन्दाखेरि ट्रस्ट एन्ड ओबे होइन, विश्वास गर्नु र के हुनु, आज्ञाकारी हुनु। कति हामीलाई धेरै समस्या हुन्छ, धेरै ठुलो समस्या हुन्छ, हामी पिरमा पर्छौँ, मर्कामा पर्छौँ, हाम्रो जीवन कुनै बेला कस्तो प्रकारको भइसकेको हुन्छ र हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ। तर म तपाईँहरूलाई भन्छु, यद्यपि तपाईँ र मेरो चिन्ता र फिक्री र तपाईँ र मेरो प्रयासले साँच्चीकै हामीले ठिक गर्ने भए भए त सायद हामीलाई परमेश्वर आवश्यकता पर्ने थिएन होला। यो कस्तो खालको मान्छे धेरै चिन्ता फिक्रीमा पर्छ भन्दाखेरि संसारमा जो मान्छे अलिकति भनिन्छ नि, उसले खुसी बस्न चाहन्छ है, ह्याप्पी लाइफ जीवन जिउन चाहन्छ भनेपछि त्यस्तो मान्छे चाहिँ चिन्ता फिक्री गर्छ। किन भन्दाखेरि मलाई कुनै पनि चिन्ता नहोस्, मलाई कुनै पनि फिक्री नहोस्, मलाई कुनै पनि समस्या नहोस् भन्ने खालको मान्छेहरूले मात्रै त्यस्तो हुन्छ। तर जति तपाईँ समस्याको नजिक जानुहुन्छ, जति तपाईँलाई पिर आउँछ, जति तपाईँलाई समस्या, तपाईँलाई खाँचोहरू आइरहन्छ नि, त्यति बेलासम्म, त्यति जेलसम्म त्यो चाहिँ सबैभन्दा खुसीको क्षण हाम्रो निम्ति हुनुपर्छ क्रिस्चियन मान्छेको लागि। यद्यपि त्यो क्षणलाई तपाईँ र मैले सहर्ष स्वीकार्न सकेन भने तपाईँले हेर्नुहोस् त, हाम्रो निमित्त येशू ख्रीष्ट कसरी कलवरीको डाँडाको क्रुसमा झुन्डिनु भयो। तपाईँले त्यो विचार गर्नुहुन्छ कहिले? तपाईँले बाइबलमा हेर्नुहुन्छ भने अहिले हामीले चाहिँ आफ्नो पढ्नेलाई चाहिँ हामीले विवाह गर्नु हुँदैन भनेर हामी भन्छौँ है। त्यो एकदमै जायज कुरा हो, राम्रो पनि हो। तपाईँलाई थाहा छ आदमको छोराहरू कैनपछि, हाबिलपछि, अनि त्यसपछि सेतपछि, त्यहाँनिर तपाईँले देख्नुहुन्छ त्यहाँ कैनले जब आफ्नो भाइलाई मार्यो नि होइन, हाबिललाई, अनि हाबिललाई मारिसकेपछि कैन, तपाईँलाई थाहा छ कि छैन, आफ्नो श्रीमतीसँग बस्न गई, आफ्नो पत्नीसँग, आफ्नो श्रीमतीसँग बस्न गई भनेको छ। अब तपाईँ विचार गर्नुहोला, त्यो बेलामा कुनै पनि श्रीमती थिएन, सरी, कुनै पनि चेलीहरू थिएन, कसलाई बिहे गर्यो होला? विचार पुर्याउनुहोस् त। त्यो बेलामा कुनै मानिसको उत्पत्ति थिएन। परमेश्वरको वचनले काम गर्दाखेरि म तपाईँलाई भन्छु, आदम र हव्वाबाट जन्मेका जति पनि छोराछोरीहरू छ नि, तिनीहरू सबै अहिलेको जस्तो अशुद्ध थिएन, शुद्ध थियो। किन? तपाईँलाई भनौँ, आदम र हव्वालाई कसले बनायो? परमेश्वरले बनायो। परमेश्वरले बनाएका कुरा पनि अशुद्ध होला त? अब हामी पनि परमेश्वरबाटै बनेका हौँ, प्रश्न होला फेरि। तर त्यो तिनीहरूको नेचर र हाम्रो नेचरमा धेरै कुराहरूमा फरक थियो। उनीहरूसँग पापका कुराहरू हुने थिएन, किनभने हामी चाहिँ बिस्तारै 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 हामी चाहिँ परमेश्वरले बनाएको हो र मानिस मानिसबाट भएर हामी आयौँ। तर त्यो बेलामा चाहिँ डाइरेक्ट परमेश्वरले आदम र हव्वालाई बनाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले जे कुरा गर्नुहुन्छ नि त्यो कुरा शुद्ध हुन्छ र त्यो कुराले कहिले पनि श्राप ल्याउँदैन। अब यो कहाँनिर चाहिँ चोखियो त, अब कहाँ शुद्ध भयो त? तपाईँलाई फेरि लाग्दै होला त्यसो भए त हामी चाहिँ आफ्नो नातागोता पर्नेसँग विवाह गर्नुहुन्छ भन्ने पनि होला। तर जब परमेश्वरले मोशालाई आज्ञा दिनुभयो नि, के भन्यो? आफ्नोसँग व्यभिचार नगर, आफ्नोसँग अनैतिक सम्बन्ध सम्पर्क नगर भनेर परमेश्वरले जब मोशालाई आज्ञा दियो नि, अनि त्यसपछि त्यो आज्ञा फलो गर्ने मान्छेले अहिलेसम्म पनि आफ्नो आफन्तसँग कसैले पनि बिहे गर्दैन। बुझ्नुभयो नि? अनि त्यो बेलामा किन त्यस्तो भयो भनेर हामीले प्रश्न गर्न मिल्दैन। परमेश्वरको योजना माथि थियो, तर जुन बेला परमेश्वरले मोशाद्वारा चाहिँ आज्ञा दियो, 10 आज्ञा दियो, अनि त्यो मानिसले पालन गरेर त्यो मानिसले परमेश्वरले हेऱ्यो, ए हुँदैन रहेछ, यो पालन गरेर माथि स्वर्गमा आउन सक्दैन रहेछ, अब मैले आफ्नै पुत्र को पठाउनु पर्छ, आफ्नै पुत्र येशू ख्रीष्ट पठाउनु पर्छ रहेछ भनेर परमेश्वरले आफ्नै पुत्र पठाएको मात्र 2000 हो, 2020 वर्ष हो। तर रोल परमेश्वरले चाहिँ येशू प्रभुले चाहिँ काम सुरुदेखि नै गर्दै हुनुहुन्थ्यो। हालेलुया। त्यो हो। त्यो कारणले गर्दाखेरि मान्छेले अलिक नबुझेको कारणले कहाँ येशू ख्रीष्ट आएको 2000 वर्ष, हाम्रो सनातन धर्म कहाँ? खासमा सनातन भनेर शब्द के अरे बुझ्यो भने येशू ख्रीष्टलाई लाग्छ यो सनातन धर्म भनेको येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेहरूको लागि, किनभने यो भनेको इटर्निटी हो, अनन्तसम्मको, यो कुनै यसको सुरुवात छैन। ख्रीष्ट येशू पहिला पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र पछि पनि हुनुहुनेछ। र पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै अहिले पनि र पछि पनि त्यस्तै हुनेछ। परमेश्वरको दोस्रो आगमन हुनको निम्ति धेरै कुराहरूको खाँचो छ, यत्तिकै आउँदैन। अझ त्यो हामीले देखेको खाँचो त्यो त सिम्पल हो, सूर्य र चन्द्रमाले चमक दिइने छैन, रातोमा परिणत हुनेछ भनेको सम्मलाई पनि बाइबलले के भन्दैछ, त्यो त एउटा प्रसव वेदना मात्रै हो भनेको छ। बच्चा पाउन नसकेको एउटा आमाले भोगेको एउटा प्रसव वेदना मात्रै हो त्यो भनेको छ। अझ त्यसो त भएको छैन नि, सूर्य र चन्द्रमाले चमक नदिएको कुराहरू छ त? छैन नि। ताराहरू खसेको छ त? छैन नि। त्यस कारणले गर्दाखेरि पनि म प्रिय मित्र के भन्छु भने तपाईँ अन्यलमा नपर्नुहोस्। मेन पहिलो कुरा परमेश्वरको दोस्रो आगमन हुनका निम्ति प्रत्येक जातिले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। हरेकले, हरेक संसारको हरेक मानिसले विश्वास गर्नुपर्छ, अनि मात्रै येशू ख्रीष्टको आगमन आउने हो। त्यत्तिकै हावातालमा आउने होइन। येशूले भन्नुभएको छ, चोर, म चाहिँ चोर चाहिँ आउनेछु, कहिले आउनु थाहा छैन भनेको छ। अब फेरि अर्को मतलब अर्को अभियन्ताहरूले के भन्छ, चोर हो रे येशू त, येशू आफै स्वयं त भनेको छ म चोर जस्तै आउनेछु, डङ डङ डुङ डुङ पिटेर कुटेर भनेर भनेको छ। त्यो थिङ्स बुझेन। अघि मैले भङ्गेराको अर्थ भनेको थिएँ नि, स्प्यारो होइन, त्यो चोर चाहिँ आउँछु भनेको चाहिँ अटोमेटिकली थाहा हुँदैन कि कहिले उहाँको उपस्थित। अहिले हामी यसरी बोलिरहेका छौँ कि यति फेरि नै हामी उठिनुपर्ने कि के थाहा, यतिखेर सायद उठ्यो भने हाम्रो शरीर पनि शरीरसँगै हामी महिमितमा हुन्छौँ क्या। अटोमेटिकली 2 मिनट पनि लाग्दैन, 1 सेकेन्डको आँखाको एक निमेषमा हाम्रो परिवर्तन हुन्छ। जुन कुरा परमेश्वरलाई चाहिन्छ त्यो कुरा परमेश्वरले लानुहुन्छ। त्यस कारणले हामी देख्छौँ यहाँनिर तपाईँलाई म भन्छु, बोल्दै जाने क्रममा 3 पदमा हेर्नुहोस् त, 3 पदमा के लेखेको छ, यसकारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेको कुरा घरको धुरीबाट प्रचार हुनेछ भनेको छ। क्रिस्चियन मानिसहरूलाई मैले अस्ति नै भन्नु नि, हामी चेला बन्नुपर्छ। तपाईँले गुप्तमा गरेका कुराहरू यहाँनिर देखिने। मैले भन्न खोजेको कुरा चाहिँ के छ भने, हामी यदि लुकी छुपी हामी कुनै पनि कुरामा संलग्न छौँ भने एक दिन त्यो माथि धुरीबाट देखिन्छ कि धुरीबाट प्रचार गरिनेछ। त्यो आत्तिनु पर्दैन, त्यो डराउनु पर्दैन। तपाईँलाई मैले लुकाएर लुक्ने कुरा होइन, त्यो देखिनेछ। त्यस कारणले गर्दाखेरि पनि म प्रिय मित्र झन् तपाईँलाई भन्छु, हामी चेला बन्नुपर्छ, फलोअर अफ क्राइस्ट बन्नुपर्छ, हामी चेला बन्नुपर्छ भनेर मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्दछ, तर त्यसपछि मैले भन्न खोजेको कुरा चाहिँ के छ भने, हामी यदि लुकी छुपी हामी कुनै पनि कुरामा संलग्न छौँ भने एक दिन त्यो माथि धुरीबाट देखिन्छ कि धुरीबाट प्रचार गरिनेछ। त्यो आत्तिनु पर्दैन, त्यो डराउनु पर्दैन। तपाईँलाई मैले लुकाएर लुक्ने कुरा होइन, त्यो देखिनेछ। त्यस कारणले गर्दाखेरि पनि म प्रिय मित्र झन् तपाईँलाई भन्छु, हामी चेला बन्नुपर्छ, फलोअर अफ क्राइस्ट बन्नुपर्छ, हामी चेला बन्नुपर्छ भनेर मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराऊ जसले शरीरलाई मार्दछ, तर त्यसपछि अरू केही गर्न सक्दैन। आज हामी डराउने चाहिँ सांसारिक कुराहरूसँग डराउँछौँ, राजनीतिक पार्टीहरूसँग डराउँछौँ, देशको संविधान कानुनदेखि डराउँछौँ, तर तिनीहरूले त हाम्रो शरीरलाई मात्रै नाश गर्छ। तर म मेरो प्रभुलाई भन्छु, प्रभु तपाईँ नेताहरूको पनि नेता, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। मैले यसरी प्रार्थना गर्छु। जब प्रभुले नै काम गर्नुहुन्छ नि, के थाहा तपाईँले देखाउनु भएको नेता, तपाईँले देखाउनु भएको पावरको आँखा पनि बन्द गरिदिनुहुन्छ। पावल त्यस्तो मान्छे, क्रिस्चियनहरूलाई च्याप च्याप समाएर जेल लाने मान्छेलाई मार्न, अब मलाई मार्न अनुमति दिनुहोस् यो भनेर मानिस के अरे पुर्जी माग्न जाँदाखेरि परमेश्वरको जम्का भेटमा पावलको जीवन के भयो? 3 दिनसम्म आँखा देख्नु परेन। त्यो ख्यालठट्टा कुरा होइन मित्रजनहरू। परमेश्वरको कामको विषयमा तपाईँ र मैले ख्यालठट्टा गर्नु हुँदैन। जब प्रभुले काम गर्नुहुन्छ नि, अनि धुरीबाट देखिन्छ, क्लियरिटी हुन्छ। तपाईँ र मेरो धन सम्पत्तिले गर्न सक्ने केही पनि छैन। तपाईँ र मेरो आर्थिक भौतिकले गर्न सक्ने केही पनि छैन। हो, पावर छ संसारमा, तर प्रभुको सामुन्ने केही पनि होइन। He is the God, He is the above in all भन्छ इङ्ग्लिसमा, होइन? सबैभन्दा माथि हो हाम्रो प्रभु। Hallelujah. Fear God, nothing else. परमेश्वरसँग मात्रै डराउनुहोस्, कुनैसँग पनि नडराउनुहोस्। त्यसको मतलब कानुन नियम कानुनलाई मिच्नुपर्छ, हामीले मान्नु हुँदैन भन्न खोजेको चाहिँ होइन। तर हामी फियर गड नथिङ एल्स भन्छ इङ्ग्लिसमा। परमेश्वरसँग मात्र डराउनु, अरू कुनैसँग डराउनु हुँदैन है। अनि know your value to God, होइन? हामी चाहिँ तपाईँको 7 पद पढौँ त यहाँनिर, एकजनाले 7 पद पढ्नुहोस् त, यसैको 12को 7 पद तपाईँहरूसँग बाइबल छ, पढ्नुहोस् त।
तर तिमीहरूको त शिरका केशहरू समेत गनिएका छन्, यसकारण नडराऊ, तिमीहरू धेरै भँगेराहरूभन्दा बढी मोलका छौ।
परमेश्वरले यसरी भन्नुहुन्छ, तिमीहरू त के छन्, केश समेत पनि गनिएका छन्, हाम्रो प्रत्येक केश समेत गनिएको छ भनेर प्रभु येशू ख्रीष्टले हामीलाई भन्दै हुनुहुन्छ। आज तपाईँले मैले यत्रो रातो रातो अक्षर हामी देख्छौँ नि, यो सबै येशू प्रभुले भन्नुभएका कुराहरू सबै तपाईँले त्यहाँनिर हेर्नुहोस् त, तिमीहरूको केश समेत गनिएको छ। त्यहाँनिर हामीले सधैँ आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ। परमेश्वरले हामीलाई जे जे दिनुभएको छ हामीले ख्यालठट्टा गर्नु हुँदैन। 3 नम्बरमा हेर्नुहोस् भने ट्रस्ट the Holi spirit. 11-12 पदमा हामी हेर्छौँ यहाँनिर, जब तिनीहरूले तिमीहरूलाई सभाघरमा शासकहरू र अधिकारीका सामु ल्याउँछन्, तब तिमीहरूले कसरी र के जवाब दिने अथवा के भन्नुपर्ने सो फिक्री नगर, किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुनेछ। हालेलुया। हामीले परमेश्वरमा हामी विश्वासी भइसकेपछि हामीले के के गर्नुपर्ने हो, कहाँ के गएर कुन समयमा के गर्नुपर्ने हो भन्ने कुरा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ र बोल्नुपर्छ। र उहाँले हामीलाई सिकाइसकेपछि हामी बोल्न सक्छौँ। प्रिय मित्रजनहरू, होली स्पिरिटले हामीलाई के गर्छ? हामीलाई पोइन्ट आउट गर्छ, सिकाउँछ, यस्तो गर भनेर ट्रस्ट गर्नुपर्छ। हामी don't miss the point of life. यो जिन्दगीको कहिले पनि तपाईँले एउटा पोइन्ट नबिर्सुनुहोस्। यहाँ 15 पदमा लेखेको छ नि, 15 पदमा एकचोटि पढौँ त एकजनाले, यसैको 15 पदमा।
उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रह, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन।
हालेलुया।